भारतीय जनता पार्टीको भातृ संगठन भारतीय जनता महिला मोर्चा पश्चिम बंगाल दार्जीलिङ शाखाद्वारा आज थाना शुद्धिकरण अभियान चलायो। यस प्रकारको शुद्धिकरण अभियान सारा बंगालभरि नै भइरहेको महिला मोर्चा नेत्री सुसन अधिकारीले बताएकी छन्। पुलिस प्रशासनबाट असहयोग, दिनहुँ बढिरहेको क्राइम, साथै गलत पक्षलाई होइन सही पक्षलाई सहयोग गर्ने अपिलको साथ पुलिस प्रशासनको गरिमा स्थापित होस् भन्ने हेतु थाना परिसरमा झाडु लगाएर गंगाजल छर्किएर शुद्धिकरण गरिएको महिला मोर्चा जिल्ला अध्यक्षले जानकारी गराएकी छन्। यसै अनुरूप दार्जीलिङ सदर थाना परिसरमा सफाई गर्दै शुद्धिकरण अभियान चलाएको थियो।
नमस्ते, मेरो नाम सुसन अधिकारी, म दार्जीलिङ डिस्ट्रिक्ट इन्चार्ज हो र आज हामी यहाँ उपस्थित भएको छौँ दार्जीलिङ थाना है। आजको यो हाम्रो कार्यक्रम सम्पूर्ण बङ्गालभरि नै भइरहेको छ। आजको हाम्रो मेन यो गर्नुको कारण चाहिँ हो, तपाईँहरूले सबैले देखिरहनु भएको छ है, बङ्गालमा कस्तो भ्रष्टाचार भइरहेको छ। त्यसले हामीले पुलिस प्रशासनकोबाट केही पनि सपोर्ट पाएको छैन र दिनदिनै बङ्गालमा क्राइम, दिनदिनै रेप, दिनदिनै भ्रष्टाचार, दिनदिनै करप्सन, यो सबै कुराहरू भइरहेको छ र त्यस कारणले चाहिँ हामी यहाँ आज सबैतिर बङ्गालमा सबैतिर थानातिर हामीले आजको यो कार्यक्रम थाना शुद्धिकरण गरिरहेको छौँ। गंगा जल छर्केर सफाइ गरेर उहाँहरूलाई हामीले एउटा हामीले उहाँहरूलाई एउटा हामीले के भन्नु अब एउटा न्यायको लागि उहाँहरूको लागि हामीले उहाँहरूसँग उयो गर्दैछौँ।
न्यायको लागि
भ्रष्टाचार बेसी भएर तपाईँले देखिराख्नु भएको छ, पुलिस जब हामी अहिले आरजीकरको पनि तपाईँले देखिरहनु भएको छ, हामीले जब प्रोटेस्ट गर्नु जाँदाखेरि पुलिसहरूलाई हामीलाई प्रोटेस्ट गर्नु दिएको छैन, हाम्रो मान्छेहरूलाई उल्टा पक्रेर जेलमा हालिदिइरहेको छ। मेन उनीहरू जो जो छ गुनेगारहरू छ उनीहरूलाई चाहिँ छोडिदिइरहेको छ, उनीहरूलाई सपोर्ट गरिरहेको छ। त्यस कारणले गर्दा चाहिँ हामीले आजको कार्यक्रम गर्छौँ।
ल, शुद्धिकरण गरेर चाहिँ के हुन्छ उनीहरूलाई उयो हुन्छ मैले भन्नु चाहेँ।
अब त्यो त उनीहरूले बुझ्नुपर्ने हो नि त, उनीहरूलाई एउटा जस्ट हामी त यहाँ झगडा गर्नु उहाँहरूसँग गर्नु त आएको होइन, उहाँहरूले यसो बुझेर लजिक बुझेर पनि उहाँहरूले त बुझ्नुपर्ने हो।
हजुर हजुर।
उहाँहरूलाई थाहै छ उहाँहरूले गलतलाई सपोर्ट गरिरहनु भएको छ, त्यो त उहाँहरूलाई भन्नु पर्दैन, उहाँहरूलाई आफूहरूलाई थाहा छ। त्यही त अब शुद्धिकरण चाहिँ हामीले उहाँहरूलाई एउटा भन्नु खोजेको कि उहाँहरूले चाहिँ राम्रो कुरालाई सपोर्ट गरोस्, नराम्रो कुरालाई सपोर्ट नगरोस्।
आफ्नो ड्युटी सही ढङ्गले गरिदिउन् भन्ने कुरा,
आफ्नो हजुर कुरा सही बाटो
उहाँहरूलाई पनि मजबुरी नहोस्, आफ्नो ड्युटी गर्नु सजिलो होस् भनेर।
सजिलो होस् भनेर।
किनभने उहाँहरू पनि हाम्रो सुरक्षाको निम्ति हुनुहुन्छ र उहाँहरूले न्याय गर्नुपर्छ।
स्थलान्तरण।
त्यही।
नमस्कार, म बीजेपी महिला मोर्चा दार्जीलिङ डिस्ट्रिक्ट अध्यक्ष र आज हाम्रो यो सारा बङ्गालभरि नै शुद्धिकरण भन्ने एउटा सिम्बोलिक कार्यक्रम हामी लिएर यहाँनिर आएका छौँ र आज सम्पूर्ण बङ्गालभरिको थानाहरूमा यसरी बीजेपीका महिला मोर्चाले यो शुद्धिकरण कार्यक्रम गरिरहेको छ। र शुद्धिकरण गर्नुको मेन मकसद उद्देश्य के हो भनेदेखिलाई आज जुन चाहिँ पश्चिम बङ्गालको गरिमा थियो, पश्चिम बङ्गाल मात्रै नभएर हामी दार्जिलिङवासी हुनको कारणले गर्दा हामी दार्जिलिङवासीलाई पनि लियौँ। हाम्रो दार्जिलिङवासीको पनि पहिलाको जुन चाहिँ गरिमा थियो त्यो गरिमा आज हामी कहीँ पनि खोज्न पाउँदैनौँ। किन भन्दाखेरि आज सारा राज्यमा नै भ्रष्टाचार बढेर गएको छ, यहाँ कसैले पनि न्याय पाएको छैन। अनि न्याय पाए तापनि त्यसलाई विभिन्न प्रकारको टलो मटोल गरेर शासक दलहरूले यसलाई एकदमै बङ्गाएर लङ्गाएर लाने भइरहेको छ। र यहाँनिर अहिले राज्यमा नै डेमोक्रेसी भन्ने हामी पाउँदै पाएका छैनौँ र त्यो डेमोक्रेसी फेरि पनि यहाँनिर आउनुपर्छ भन्ने हेतु अहिलेसम्म भएको जति पनि भ्रष्टाचार छ, जति पनि कालो कानुनहरू छ, त्यसलाई हामी नयाँ प्रकारले इस्टाब्लिस होस् भन्न खातिर यो शुद्धि कार्यक्रम चाहिँ हामीले गरेका छौँ। यसमा हामीले थानामा झाडु लगाएर हामीले यहाँनिर गङ्गा जलद्वारा शुद्धि गरेर अबको आउने दिनहरू चाहिँ प्रशासनले जनताको लागि एकदमै गणतन्त्र दियोस् भन्ने कुरा हो, जनताले न्याय पाओस् भन्ने आजको हाम्रो माग हो।
शुद्धिकरण त तपाईँहरूले गर्नुभयो, राम्रै कुरा है।
हजुर,
मणिपुरमा पनि यस्तो धेरै घटनाहरू, नराम्रो घटनाहरू मणिपुरमा पनि घटेको थियो। त्यति बेला महिलाहरूलाई मणिपुरमा पनि धेरै।
जुन चाहिँ पशुत्वको एउटा घटना घट्यो त्यसको त झन् हामीले एकदमै भर्त्सना गरिरहेको छौँ भने सिलगढीको हाम्रो एउटा छोरीले पनि अब न्याय पाइरहेको छ। किनभने सम्पूर्ण जनता, सम्पूर्ण नारी मोर्चा, महिला मोर्चाहरू यो हत्याको अपराधको पक्षमा उभिएको कारणले गर्दा चाहिँ आज उसले न्याय पाएको छ र झट्टभन्दा झट्ट यो दोषीहरूलाई पक्राउ गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो माग छ।
यो तपाईँहरूको थाना शुद्धिकरण कार्यक्रम कहिलेसम्म चल्छ?
आजै मात्रै हो यो, आज सम्पूर्ण बङ्गालभरि यो 11देखि 12 बजीसम्ममा यो थाना शुद्धिकरण कार्यक्रम चलिरहेको छ। यसैले हाम्रो कालिम्पोङमा पनि यो कार्यक्रम हुन गइरहेको छ, हुँदैछ भनेदेखिलाई आज हामी दार्जिलिङ सदर थानामा पनि यसरी यो शुद्धिकरण कार्यको लागि हामी उपस्थित भएका छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।